समृद्धि सम्भव छ हाम्रै पाला, सबै मिली बनाऊ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। दर्शक नमस्ते, यहाँहरू सबैजनामा म अमर जिज्ञासु। आज म तपाईँहरू माझमा एउटा भिडियो लिएर उपस्थित हुने जमर्को गरेको छु। कृपया तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एसपी नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यतिखेर हाम्रो नेपालमा भनौँ, नेपालीहरूको जति पनि हामी नेपालीहरू माझमा चाहिँ एउटा विषयले चर्चा परिचर्चा पाएको छ। जुन चर्चा परिचर्चा पाएको विषयलाई नै म पनि यहाँ प्रस्तुत गर्न गइरहेको छु। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा बनिन गइरहेको चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको विषयमा विभिन्न किसिमका टिक्का टिप्पणी, विभिन्न किसिमका वाद विवादहरू चलिरहेको अवस्थामा चल्नु स्वाभाविक पनि हो। एउटा चाहिँ नेपालमा चाहिँ सबैभन्दा पहिलोपटक चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्न गइरहेको छ। त्यसमा सबैलाई एकै मत हुन्छ भन्ने छैन, सबै मानिस एकै खालको होइन्छ भन्ने पनि छैन। त्यसैले गर्दाखेरि चल्न स्वाभाविक जस्तो लाग्छ। तर पनि कतिपयले चाहिँ यो जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने चाहिँ जुन अभियान छ यसलाई चाहिँ एकदमै असहयोग त छँदैछ, असहज अर्थात् यसलाई चाहिँ डिस्टर्बै गर्नको लागि पनि चाहिँ पछि परिरहेको अवस्थाहरू मैले देखेको छु। यो चाहिँ एकदम दुःखद कुरो हो मलाई जहाँसम्म लाग्छ। किन भन्दाखेरि यो विशेष गरेर यो कुरोलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला बनाउने कुरोलाई जुन चाहिँ भनिएको छ सरकारले बनाउनु पर्थ्यो, अर्थात् चाहिँ यो सरकारले बनाउने कुरोमा चाहिँ धुर्मुस सुन्तलीले एउटा चाहिँ माला भिड्नको लागि, एउटा ट्याग पहिराउनको लागि चाहिँ यो काम गरिरहेको छ। तर कदापि यो कुरो होइन हो, थाहा छ सरकारले बनाउनु पर्थ्यो, पक्कै पनि सरकारले बनाउनु पर्थ्यो। सरकारले गर्नुपर्ने कामहरू धेरै थियो र धेरै छन् अझै पनि, तर खै गरिरहेको छैन। सर्वप्रथम त सरकारले गर्नुपर्ने मेन कारण भनेको त मलाई के लाग्छ भन्दाखेरि अझ हजारौँको सङ्ख्यामा चाहिँ प्रत्येक दिन हजारौँको सङ्ख्यामा विदेशीका युवाहरूलाई चाहिँ स्वदेशमै रोजगार दिने र स्वदेशमै रोजगार दिएर चाहिँ देशको विकास गर्ने चाहिँ एउटा बाटो बनाउनु पर्थ्यो जुन राज्यले। र हामी आम युवा पनि चाहना, हाम्रो आम युवाको चाहना पनि त्यही छ। र त्यही हामी चाहिँ विदेशमा कसैको नोकर गरेर कसैको चाहिँ गुलामी बनेर हामी पनि जीवन बिताउन कदापि चाहँदैनौँ। तर खै बनाउनु भएको छ, खै त्यस्तो खालको अवसर दिनुभएको छ र हाम्रो सरकारले। तर त्यही कारणले गर्दाखेरि सरकारले गरेकै छैन र कुनै कुरो पनि गर्ने छाँटकाँट पनि छैन अहिलेको अवस्थामा। किन भन्दाखेरि तपाईँको यो भूकम्पले धरहरा ढलेको कति वर्ष बितिसक्यो, त्यही ठाउँमा गएर तिनचोटि त प्रधानमन्त्रीज्यूले नै चाहिँ यो धरहरा म आफै बनाउँछु, हामी आफै बनाउँछौँ भनेर त्यसकै फेदमा गएर चाहिँ त्यो 3 वर्ष चाहिँ प्रत्येक 3 साल लगातार चाहिँ अब उद्घोष गर्नुभयो, भाषण गर्नुभयो। तर खै आजसम्म पनि खै बनाउने कुनै छाँटकाँट छैन। अस्ति भर्खरै शिलान्यास भयो भन्ने हल्लाहरू सुनिन्छ, त्यो पनि खै अब शिलान्यास भयो त आज, तर अब कति वर्ष पछाडि हुने हो, कति वर्षे योजना हो, त्यो केही पनि कसैलाई थाहा छैन। त्यही कारणले गर्दाखेरि त्यति मात्रै रानी पोखरीको कुराहरू छन्, अरू विभिन्न किसिमका कुराहरू छन्। भूकम्पले क्षत विक्षत भएको अवस्थामा नेपालमा जुन चाहिँ भूकम्प पीडितहरू हुनुहुन्थ्यो, उहाँहरूको घर ठडिनको लागि उहाँहरूलाई चाहिँ घाँस बाँस कपासको व्यवस्था कुन तवरले कुन तरिकाले गरिएको थियो, विदेशबाट आएको सहयोग जुन थियो त्यो सहयोग त चाहिँ कहाँ कहाँ कसरी पुग्यो, एउटा पाल जुन चाहिँ विदेशी एउटा दादी संस्थाले चाहिँ दिएको पालहरू त चाहिँ नेताहरूले नै चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ लिएर हिँडेको प्रत्येक कुराहरू हामीले हेरिरहेको छौँ, देखिरहेको छौँ। भनेपछि यो भ्रष्टाचारीले फसिसकेको सरकार र यो चाहिँ उँभो नलाग्ने सरकार हो। यो कुनै पनि हालतमा यो सरकारले गर्छ भनेर यदि मुख ताकेर बस्ने हो भने अबको 10 वर्ष पछाडि अब भनौँ या यानि कि हाम्रो अबको आउने पुस्ताले पनि कहिले पनि हाम्रो नेपाल समृद्धि देख्न पाउँदैन। यो सम्भवै छँदै छैन। किन भन्दाखेरि त्यो छाँटकाँटै छैन हाम्रो नेताहरूमा, कुनैमा पनि छाँटकाँटै छैन। किनभने जहाँ चाहिँ के अरे सरकार जो सहीको सरकार भए पनि प्रतिपक्षी दलहरू मिलेर चाहिँ सरकारलाई तान्ने, खुट्टा तान्ने, लछार्ने, पछार्ने, अनि त्यहाँदेखि मुर्दाबाद र जिन्दाबादका नाराहरू लाउने, अनि त्यहाँदेखि पुत्ला दहन गर्ने इत्यादि कुरा भन्दा बाहेक हाम्रो राजनीतिज्ञहरूले, हाम्रो राजनीतिक दलहरूले र हाम्रो राजनीतिक दलहरूका पछि लाग्ने झोले साथीहरूले कदापि कहिले केही पनि जान्नुभएको छैन। त्यस कारणले गर्दाखेरि सरकारले बनाउनु पर्ने त थियो, तपाईँहरूको मत पनि त्यसमा हो र हाम्रो पनि सरकारले बनाउनु पर्थ्यो त भनेर भन्छौँ, तर बनाउनु भएन। त्यसैले गर्दाखेरि आज जुन चाहिँ एउटा हास्य कलाकारले चाहिँ एउटा अभियान सुचारू गर्नुभएको छ, अभियान चलाउनु भएको छ, जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, क्रिकेट रङ्गशाला बनाउने एउटा चाहिँ जुन जमर्को गर्नुभएको छ, त्यसमा हामीले विरोध होइन, सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यसमा कुरा पनि आयो जुन चाहिँ त्यो जुन रङ्गशाला बनिसकेपछि रङ्गशालाबाट आउने चाहिँ जुन इन्कम, जुन प्रफिटहरू चाहिँ कसले लाने, के गर्ने भन्ने कुराहरू पनि आएको देख्थेँ र सुनिराखेको छु, मैले हेरिराखेको छु। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले योभन्दा अगाडि धुर्मुस सुन्तलीद्वारा नै निर्माण भएको विभिन्न त्यो भूकम्प पीडित र बाढी पीडितहरूमा चाहिँ बनिएका घरहरूमा पनि तपाईँहरूले पक्कै पनि सहयोग त गर्नुभयो र यहाँ देश विदेशमा रहेका साथीहरूकै सहयोगले गर्दा नै उहाँहरूले त्यो जुन बस्तीहरू निर्माण गर्न सक्नुभएको हो। त्यसबाट चाहिँ तपाईँहरूले कति अहिले के पाइराख्नु भएको छ र कति तपाईँले नाफा कमाइराख्नु भएको छ? नाफामा होइन कुरो, कुरो हो देश विकासमा स्वार्थ, कुनै पनि स्वार्थको हिसाबले कसैलाई पनि एउटा सहयोग गरिन्छ भने त्यो स्वार्थले गरेको सहयोगले कहिले पनि कसैको भलो हुँदैन र त्यो बरु नगरेकै बेस्ट, नगरेकै आनन्द हो। त्यसैले गर्दाखेरि यहाँ कतिपय साथीहरूको फेसबुक लाइभमै मैले देखेँ र कतिपय मिडियाहरूमा पनि मैले देखेँ, एक रुपियाँ पनि सहयोग गर्दिनँ म, यो जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन गइरहेको छ यस विषयमा एक रुपियाँ पनि सहयोग गर्दिनँ र सहयोग नगर्नुहोस् भनेर अपिलसम्म गर्नुभएको छ। तपाईँलाई कसैले सहयोग गर्नुहोस् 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 भनेर त हात जोड्नु त कसै पनि आउनु भएको छैन होला, कसैले पनि भनेको छैन होला र त्यो भन्ने पनि छैन। त्यही कारणले गर्दाखेरि तपाईँले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, कृपया सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस् र अरूलाई अरू मन हुने इच्छा हुनेहरूले सहयोग गर्नुहुन्छ, हामी गर्छौँ सहयोग। त्यही कारणले गर्दाखेरि तपाईँले कसैले पनि नगर्नको लागि म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, अर्थात् चाहिँ बिन्ती बिसाउँछु। यो भन्नुको अर्थ के? के तपाईँको मात्रै हो राज्य, तपाईँ मात्रै हो नेपाली र तपाईँले मात्रै बुझ्नु भएको छ नेपालको परिवेशको बारेमा, तपाईँलाई मात्रै थाहा छ नेपालको विषयमा, नेपालको चाहिँ विभिन्न घटनाक्रमहरू? त्यो त भएन नि हजुरहरू। किन भन्दाखेरि तपाईँले सक्नुहुन्न, तपाईँलाई रहर छैन, इच्छा छैन भने नो प्रब्लम, तपाईँहरूले नगर्नुहोस्, सहयोग नगर्नुहोस् प्लिज। तर सहयोग गर्ने व्यक्तिहरूको हात खुट्टा बान्ने काम पनि पटक्कै फिट्टिकै नगर्नुहोस्। त्यसैले गर्दाखेरि यो कुरोलाई म फोकस गर्न चाहन्छु कि जोड दिन चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण हुन गइरहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सक्नेले सहयोग गर्नुहोस्, नसक्नेले डिस्टर्ब अनि त्यो विरोध पनि फिट्टिकै नगर्नुहोस् भन्न म चाहन्छु। यसै विषयमा विभिन्न टिका टिप्पणीहरू आएका छन्। जस्तै अब यो एलिया एकजना ट्विट गर्नुभएको थियो एकजना व्यक्तिले, कि मैले नाम ठ्याक्कै अहिले बिर्सेँ, उहाँले ट्विट गर्नुभएको थियो चाहिँ के अरे एमालेको भातृ सङ्गठन धुर्मुस सुन्तलीद्वारा निर्माण हुन गइरहेको रङ्गशाला बनाउनको लागि सहयोगार्थ चाहिँ मलेसियामा गएको के कार्यक्रम लिएर गएकोमा चाहिँ पैसा नउठेर नेपाल फर्कनै धाउधाउ, प्लेन टिकट उ गर्नै धाउधाउ भनेर चाहिँ एउटा ट्विट गर्नुभएको थियो। अनि त्यहाँदेखि त्यसै विषयलाई लिएर चाहिँ विभिन्न के अरे मिडियाहरूले पनि तत्कालीन त्यस्ता खालका समाचारहरू छापिहाल्नु भएको थियो। मलेसियामा कति भयो, के भयो, कसले कति सहयोग गर्यो भन्ने कुरो तपाईँलाई एकिङ डाटा कसले दियो? अहिलेसम्म त धुर्मुस सुन्तलीले जहाँ कि अहिलेसम्म त्यस्तो खालको कुनै पनि आफूलाई आधिकारिक रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छैन, यति उठ्यो यति उठेन र यति भयो उति भयो भनेर भन्नै भएको छैन भने तपाईँहरूलाई कसले दियो तपाईँलाई सूचना र कसले चाहिँ त्यो हो भनेर दियो र तपाईँलाई चाहिँ त्यो खालको चाहिँ ट्विट गर्नुभयो अनि त्यही ट्विटको पछि लागेर चाहिँ समाचारहरू न्युजहरू चाहिँ छाप्नुभयो। तपाईँहरू पत्रकार पनि कस्तो पत्रकार हुनुहुन्छ थाहा छैन, पैसाको पछि लाग्नको लागि भनेको आफ्नो आमालाई पनि बेच्न सक्नुहुन्छ कि क्या हो, आफ्नो चाहिँ इज्जतलाई पनि बेच्न सक्नुहुन्छ कि क्या हो, मलाई त्यो चाहिँ थाहा भएन। तर एउटा कुरो सत्यता के हो भन्ने कुरो चाहिँ के अरे बुझेर मात्रै समाचार लेख्दाखेरि र समाचार भन्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि तपाईँको भर्खरै धुर्मुस सुन्तली नेपाल त्रिभुवन विमानस्थलमा पुग्ने बित्तिकै उहाँहरूसँगको जुन अन्तर्वार्ता पनि अहिले आउट भएको छ, उहाँहरूले भन्नुभएको छ चाहिँ हामीले गरेको हामीले जुन चाहिँ अपेक्षा राखेको छौँ, अपेक्षाभन्दा चाहिँ राम्रो तरिकाले चाहिँ हाम्रो के अरे पैसा उठ्यो र पैसा त्यहाँको साथीहरूले चाहिँ सहयोग गर्नुभयो, पैसा उठ्यो त भन्नुभएको छैन, तर त्यहाँको साथीहरूले सहयोग गर्नुभयो मलेसियावासीहरूले, र फेरि पनि आउनको लागि अपिल गर्नुभएको छ, निम्तो दिनुभएको छ भनेर भनिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि अनि त्यहाँदेखि त्यो के अरे प्लेन टिकट भाडा नै नपुग्ने गरेर चाहिँ के अरे असहयोग भयो, पैसा उठेन भनेर चाहिँ तपाईँलाई कसले भन्यो? अनि फेरि त्यस्तो ट्विट गर्दाखेरि नै के अरे तपाईँहरूलाई फाइदा के हुन्छ, अर्थात् तपाईँहरूले जुन चाहिँ गर्दै गरेको एउटा कामलाई भत्काउँदाखेरि तपाईँले के पाउनुहुन्छ? तपाईँहरूको जतिसुकै एफोर्ट लाएर, जतिसुकै बल लाएर यो प्रयास गर्नुहोस्, असफल हुनेछ। तपाईँहरूको प्रयास असफल हुनेछ। जुन चाहिँ यो जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने जुन प्लान छ त्यो समयमै भनेकै समयमा बनिनेछ। किनकि म जस्ता र हामी जस्ता, म जस्ता कैयौँ युवाहरू चाहिँ बनियोस् भन्ने पक्षमा छौँ। तपाईँहरूको दुई चारजनाको त्यो जुन के अरे एउटा विरोधले र दुई चारजनाको त्यो ट्विटमा चाहिँ स्ट्याटस लेख्दा, फेसबुकमा स्ट्याटस लेख्दा, फेसबुक लाइभ आउँदा हुनेवाला केही पनि छैन। त्यही कारणले गर्दाखेरि तपाईँहरूको त्यो जुन बरु तपाईँहरूको मुख दुख्ला होइन, तर हुनेवाला केही छैन। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि धुर्मुस सुन्तलीले चाहिँ जुन ट्याग भेट्नको लागि, माला पहिरनको लागि जुन यो जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइँदैछ भन्ने कुरो जुन आएको छ, त्यसमा भनिएको छ के अरे त्यसको लागि यदि धुर्मुस सुन्तलीले नै गर्छ भने पनि र बनाउँछ भने पनि त्यसमा के अरे 5.1% चाहिँ उहाँहरूको के अरे धुर्मुस सुन्तलीको लगानी हुनुपर्छ भन्ने कुरोहरू पनि यसमा आएको छ। तर त्यो कसरी त्यो तपाईँ हजुर त्यस्तो तपाईँ जस्तो चाहिँ जुन चाहिँ छ नि, तपाईँ जस्तो एउटा धनीको व्यक्ति, धनी होइन, उहाँहरू एउटा सामान्य कलाकार जुन चाहिँ आफू एकजना श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई गाली गर्दै हँसाउँदै चाहिँ दर्शकहरूलाई हँसाउँदै अगाडि बढ्नुभएको एउटा कलाकार हो। गरिब हुनुहुन्छ तर पनि तपाईँ जस्तो, तपाईँ धनी हुनुहुन्छ होला, तपाईँ जस्तो धन भएर पनि मन नभएको चाहिँ कदापि हुनुहुन्न धुर्मुस सुन्तली। किन भन्दाखेरि धुर्मुस सुन्तली मनै नभए पनि, धनै नभए पनि मन चाहिँ ठुलो भएको र नै आँट गर्नुभएको छ। तपाईँसँग त्यति पैसा थियो भनेर त्यसरी यति प्रतिशत उति प्रतिशत लगानी चाहिँ हुनुपर्छ भन्ने कुरो तपाईँलाई लाग्छ भने तपाईँ पनि आउनुहोस्। धेरै किसिमका संरचनाहरू बनाउनु अझै बाँकी छन्। नेपाल विकासले चरम चुली लागेको छैन, विकास हुन हुन खोज्दै मात्रै छ। त्यो कारणले गर्दाखेरि तपाईँको पनि बाटो छ, आउनुहोस्। नेपालमा विभिन्न किसिमका संरचनाहरू, विभिन्न किसिमका भवनहरू, विभिन्न किसिमका पार्टी पौवाहरू बनाउनु छ, नेपाललाई विश्वमा चिनाउनु छ। त्यही भएर तपाईँसँग त्यस्तो साह्रो धेरै धनको घमण्ड यदि छ भने प्लिज आउनुहोस्, नेपालमा तपाईँले पनि लगानी गर्नुहोस्, बनाउनुहोस्। तपाईँलाई पनि त्यस्तै राम्रो काम गर्नुहुन्छ भने सहयोग अवश्य हामीबाट हुनेछ, तर विरोध चाहिँ कदापि होइन। र फल्नाले उसले यति यति पर्सेन्ट तिर्नुपर्छ, उति पर्सेन्ट तिर्नुपर्छ होइन। अनि अर्को कुरो के छ भन्दा धुर्मुस सुन्तलीले जुन गर्दै गरेको कुरा अहिले चाहिँ राम्रो गरेको छैन, जुन चाहिँ राम्रो भएन भन्ने कुरोहरू पनि आएको छ। अब त्यो राम्रो भयो भएन भनेर तपाईँहरू सरसल्लाह लिँदै यदि बस्ने हो भने, तपाईँ यो गरौँ कि नगरौँ भनेर दुनियाँसँग सरसल्लाह लिँदै बस्ने हो भने कहिले चाहिँ हुन्छ त विकास? उहाँहरू त विकासको पछि लाग्नु भएको छ, विकास कसरी गर्ने नेपालमा भन्ने एउटा चाहिँ अभियान लिएर हिँड्नु भएको छ। त्यही कारणले गर्दा तपाईँहरूको होला, तपाईँहरूको विचारमा नहोला, के अरे त्यो राम्रो भएन, ऊ राम्रो भएन होला, जे गर्दै हुनुहुन्छ त्यो राम्रो भयो चाहिँ भनेर चाहिँ भन्ने हामीले चाहिँ पर्छ। किन भन्दाखेरि जुन चाहिँ उहाँहरूलाई सहयोग हामीले हौसला दिने, उहाँहरूले चाहिँ हाम्रो हौसला, हाम्रो साथ र हाम्रो सहयोग पाए यदि धुर्मुस सुन्तलीले पाउनुभयो भने भोलिको दिनमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला मात्र होइन, विभिन्न किसिमका के अरे संरचनाहरू, विभिन्न किसिमका देश विकासको निम्ति चाहिने विभिन्न किसिमका संरचनाहरू बनाउनु अवश्य सक्नुहुन्छ भन्ने कुरो त प्रमाणित पहिला नै गरिसक्नु भएको छ। जुन चाहिँ मुसहर बस्तीहरू चाहिँ निर्माण गरेर चाहिँ प्रमाणित गरिसक्नु भएको छ। त्यसैले गर्ने व्यक्तिलाई के अरे विरोध होइन, कृपया सहयोग गर्न खोजौँ। र अर्को यसै विषयमा विभिन्न किसिमका ती रङ्गशालाको विषयलाई चाहिँ बनिँदै गरेको रङ्गशालाको विषयलाई लिएर चाहिँ विभिन्न किसिमका बाहिर न्युजमा र बाहिर व्यक्तिहरूले चाहिँ विभिन्न किसिमका फेसबुक स्ट्याटस लेखेर चाहिँ अनि गएर चाहिँ तपाईँको फेसबुक लाइभ गरेर गर्दै गर्दाखेरि आज सरकारमा पनि त्यस्तो खालको एउटा सरकार पक्षबाट पनि विरोध जनाइएको जस्तो एउटा न्युज आएको छ, जुन चाहिँ रूपन्देहीमा योभन्दा अगाडि नै जुन चाहिँ गौतम बुद्ध रङ्गशाला जुन नाम गरेको क्रिकेट रङ्गशाला चाहिँ बनाउने एउटा घोषणा पहिल्यै गरिएको थियो र त्यसको लागि 2075-76 को बजेट पनि के अरे विनियोजन भइसक्यो, अर्थात् पारित भइसक्यो भन्ने एउटा चाहिँ कुरा जुन चाहिँ आएको छ। सरकारलाई पनि यसमा जुन त्यो पक्ष पनि यसमा जुन खुट्टा तान्ने नै जस्तो पक्षमा लागेको जस्तो लाग्यो। अब यहाँ चाहिँ मजा हुने भयो, यहाँ चाहिँ गजब हुने भयो, कम्पिटिसन हुने भयो। किन भन्दाखेरि एउटा प्रत्यक्ष जनताको एउटा सहयोगद्वारा चाहिँ बनाइने अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला र रूपन्देहीमा सरकारले बनाउन गइरहेको क्रिकेट रङ्गशाला कुन चाहिँ पहिला बनिने रहेछ भनेर चाहिँ अब चाहिँ रोचक यसमा छ। अब यहाँ कुरो आउँछ कि बजेट पनि पारित भइसक्यो भन्ने कुरो आएको छ। त्यो कारणले गर्दाखेरि बजेट पारित भइसक्यो, तर आज धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चाहिँ बनाउन गइरहेको जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ को चाहिँ बजेट पारित होइन, बजेट पनि तपाईँको के अरे कति कहाँ र कहाँदेखि जुटाउने भन्ने कुरो केही थाहा छैन। त्यो कारणले गर्दाखेरि यहाँ सरकारको त बजेट तयारी अवस्थामा छ र त्यो पारित पनि भइसक्यो, विनियोजन पनि भइसक्यो। अब बाँकी रह्यो अब हाम्रो के अरे धुर्मुस सुन्तली फाउन्डेसनको त केही पनि छैन। त्यही कारणले गर्दा कसले छिटो बनाउने त? अब धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ भनिएको छ 2 वर्षभित्रमा चाहिँ यसलाई निर्माण कार्य सम्पन्न गर्न सकिन्छ भनेर भनिसक्नु भएको छ, उद्घोष गरिसक्नु भएको छ। तर सरकारले त कहिले बनाउने भन्ने कुरो पनि उद्घोष गर्नु भएको छैन। त्यसैले लाग्छ अबको चाहिँ राम्रो हुन्छ। र यदि अब जुन नाममा कुरो आयो, धुर्मुस सुन्तली फाउन्डेसनद्वारा बनाइने अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको नाम पनि गौतम बुद्ध नै र यता रूपन्देहीमा बनाउन गइरहेको क्रिकेट रङ्गशाला पनि गौतम बुद्ध नै। नो प्रब्लम, गौतम बुद्ध 1 गौतम बुद्ध 2 राखिदिने, यसमा के फरक पर्छ र? तपाईँको जुन चाहिँ त्यो यसरी राख्नु पाइँदैन उसरी राख्नु पाइँदैन भन्ने कुरोहरू चाहिँ आउनु भनेको र त्यसमा चाहिँ विवाद गर्नु भनेको चाहिँ एउटा देश विरोधी हो भनेर, देश विरोधी भन्दा पनि एउटा विकास विरोधी हो गतिविधि हो भनेर नै भन्ने नै मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि सरकारलाई नै सहयोग गर्नको लागि आज धुर्मुस सुन्तली अगाडि बढिराख्नु भएको छ र सरकारले यो कुरोलाई लिएर चाहिँ यस्तो हुँदैन र उस्तो हुँदैन भन्नु कदापि उचित हुँदैन जस्तो लाग्छ। र मलाई चाहिँ यो लाग्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो दर्शकवृन्द, कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। राम्रो लागे राम्रै र नराम्रो लागे नराम्रै। अनि अन्त्यमा चाहिँ एसपी नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि तपाईँहरू माझबाट बिदा चाहन्छु। फेरि भेट्ने बाचासहित नमस्ते।